नमस्कार टक्र्याउन चाहन्छु। साथै सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, दाइ दिदीहरू, भाइ बहिनीहरू तथा सम्पूर्ण विद्यालय परिवारलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। अब कार्यक्रमको सुरुवातमा कार्यक्रमको उद्देश्यको बारेमा आफ्नो भनाइ राखिदिनु हुन प्रकाश सरलाई अनुरोध गर्दछु।
Thank you Asma. अनि हामी यो के भने यो चाहिँ खासमा धौलागिरी इङ्ग्लिस बोर्डिङ स्कुलले यो हामीलाई, मलाई पनि विशेष मौका दिएको है। मेरो आफूमा भएको क्षमता चाहिँ म भाइ बहिनीहरूलाई केही दिन सक्छु कि भन्ने मेरो एउटा इच्छा थियो। त्यही प्लेटफर्म चाहिँ धौलागिरी बोर्डिङ स्कुलले मलाई दिएको थियो, छ र म धेरै धेरै खुसी छु। र अनि त्यसपछि यहाँ भाइ बहिनीहरूले धेरै मेहनत गरेर यति राम्रो राम्रो प्रस्तुतिहरू दिन लाग्नु भइराखेको छ होइन। र यो चाहिँ के भने उहाँहरूको मेहनत पनि हो, उहाँहरूले गर्दा म चिनिने मौका पाएको छु। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रमको यो खास मुख्य उद्देश्य के हो भने भाइ बहिनीहरू दिनभरि विद्यालयमा रहँदाखेरि अलिकति यो पढाइको बोझ बढी हुने भएकोले र म्युजिक आर्ट्स होइन, क्रिएटिभ आर्ट्स अन्तर्गत म्युजिक अनि त्यसपछि यो चित्रकलाहरू यो हामी गरिराखेको छौँ, डान्स गरिराखेको छौँ, कोलाज भइराखेको छ होइन। अब योले पनि भविष्यमा गएर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जीवनयापन गर्ने माध्यम बन्न सक्छ भन्ने उद्देश्य मुख्य रहेको छ। र यो आगामी दिनहरूमा अब म यहाँ हुँदा पनि नहुँदा पनि भाइ बहिनीहरूले यो आफूले सिकेको सिपलाई अझ अगाडि लैजानुहुनेछ भन्ने म आशा गर्न चाहन्छु। र विद्यालय परिवार अनि सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू अनि हाम्रो नन टिचिङ स्टाफहरू जो आजको हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी म आभारी छु, सबभन्दा धेरै आभारी मेरो विद्यार्थी भाइ बहिनीहरू जसले अथक अथक मेहनत प्रयास गरेर मलाई चिनाउने, आज मार्केटमा मलाई चाहिँ चिनाइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै विद्यालय परिवार अनि हाम्रो गणेश सर हुनुहुन्छ एडमिनिस्ट्रेसनबाट हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि धन्यवाद। र आगामी दिनहरू के अरे हामी सँगै बिताउने छौँ। आगामी अर्को वर्षको यात्रा पनि हामी सँगै बिताउने आशा गरौँ। सायद त्यो हुन्छ होला, नभए पनि यहाँहरूले चाहिँ यहाँहरूसँग बसाइ मेरो निकै नै अविस्मरणीय रहेको छ। मैले आफ्नो जीवनकालमा भाइ बहिनीहरू, विद्यालय परिवार, शिक्षक शिक्षिकाज्यूहरूलाई बिर्सने छैन भन्दै आजको कार्यक्रम अगाडि बढाउन म आजको सञ्चालिका आसमा केसीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भालगङ्गा जता जता, जहाँ छन् गोर्खाका
हजुर गएर त्यहाँ बस्दिनु न, त्यहाँ त हावाले छेक्छ क्या बरु।
माया। नेपालको लागि छ नेपाली इतिहासको माया, नेपालको लागि छ नेपाली इतिहासको माया, प्रकृतिको लागि छ पहाड भाषा र देशको। पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गदरी गरिएसी, जहाँ छन् गोर्खाका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो गीतिका माथि पौरखी बनिकन गर्छु यो चाहना पूर्ण, गरिदेऊ समर्पण, जहाँ छन् गोर्खाका आँखा। स्नेह शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, ताराभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भालढुङ्गा जता जता, जहाँ छन् गोर्खाका आँखा। Thank you. ल नाच्नु आउनुहोस् है। आहा। यो नानी।
रेलको ड्राइभर।
लेख्याका हामी केटाकेटी।
हो कि त मोहनीले हो कि यो नानीको शिरै ढल्केको। नानीले हो कि त मोहनीले हो कि यो नानीको शिरै ढल्केको। नाच नाच। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। हामी आज गीतहरू गाइरहेका छौँ। हामी सम्झन चाहन्छौँ जो यो गीतहरू रचना गर्नुभयो, यसमा म्युजिक गर्नुभयो, हामीले उहाँहरूको नाम आज भनिराखेका छैनौँ। धेरै जति स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ यहीँबाट।
समीर सर, त्यसै गरी अब आउँदै हुनुहुन्छ समीरका गीतको बोल रहेको छ कराओके। गीत हो कि कराओके? हो।
सुनो सुनो सुनो, अलि सुनो है।
अँध्यारोमा
त्यो बिचमा तारा पछि
दिन्छ किन किन तिम्रो तस्बिर मलाई लाग्छ।
म्युजिक।
किन किन तिम्रो तस्बिर मलाई लाग्छ। नबोलेर गए जस्तो लाग्छ। किन तिम्रो तस्बिर मलाई लाग्छ। नबोलेर।
बिछोडाको वेदनामा जति छाती पोल्छ, मिलनको कल्पनामा केही आशा हुन्छ। बिछोडाको वेदनामा जति छाती पोल्छ, मिलनको कल्पनामा केही आशा हुन्छ। पोख्ने जब आँसु जस्तै मुटुभित्रै पोल्छ। जति टाढा पुग्छु सधैँ नजिक त्यही हुन्छ। किन किन तिम्रो तस्बिर मलाई लाग्छ।
नबोलेर
तस्बिर मलाई
लाग्छ। किन
बोलेर जति हेर्छौ
लाग्छ।
रानी जब आयो तिमी फुल भइदियौ।
मेरो रिसाउने बानी तिमीले गर्दा आज फुल भइदियो।
रिसाउने बानी
मेरो माया कुराकानी सुनि तिम्रो बोली स्याप भइदियो। तिमी हेर्दी हट्छौ कि हेर पानी पनि ग्याप भइदियो।
हे आसमा तिमी नै तिमी चाहिँ सासमा।
मेरो मुख चारे बानी जब आए तिमी क्लिन भइदियो। सबै जर्नी हेर भूमि पनि क्लिन भइदियो। तिमी किन यति राम्री हेर म त मेरो क्रस भइदियो। तिम्रो मिठो मुस्कानले मेरो बाँच्नुको कस भइदियो।
हे आसमा तिमी रे
ए आशमा तिमी नै तिमी छौ सासमा। तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा।
हे आसमा।
बाटो गर्छु म यो साथ कहिले छोड्ने छैन, आउला बाधा अड्चन तर एक्लै बाटो मोड्ने छैन। हाँस्दै र खेल्दै यो जीवन हामी बिताइदिउला। कुरा काट्ने खुट्टा तान्ने मान्छेहरूको कमी छैन, जे भने के भो र हामीलाई के को बाल छैन। खुसी मेरो सबै दिन हाँसो तिमीले ममेटौला। मेरो टोक ताने बानी तिमीले गर्दा ओन्ली चोक भइदियो। तिमीसँगै बुढो हुनु मेरो one and only hope भइदियो। तिम्रो बाटो मात्र काट्दा हेर सबै ट्राफिक स्टप भइदियो। तिम्रो सेल्फीको अघि एचडी मुभी नै फ्लप भइदियो। ए आशमा तिमी नै तिमी छौ सासमा। तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा। ए आशमा तिमी नै तिमी छौ सासमा। तिमी मेरो लागि पर्फेक्ट छौ यही खासमा। ल thank you.
धन्यवाद एन्की म्यामलाई। त्यसै गरी अब हार्मोनियमको लागि आउँदै हुनुहुन्छ।
नानी मन पर्दैन र।
जति सबै माया दिए बढी भएछ।
धेरै गोरो देखियो कि होइन?
अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। सो अब चाहिँ लङ माया त माया हो।
चिया बसायो।
सो अब चाहिँ यो सहर। यो सहर चिसो हुँदैछ, आएर अँगाल न मलाई, तिम्रो चित्र धमिलो हुँदैछ, हेर न मलाई। कतिचोटि टाढा भाग्नु,
स्कुलको नै प्रचार गर्नु पर्यो, धौलागिरी।
साथीहरूका समिका,
सो अब चाहिँ तिमी भएर। Second last.
Second last.
टुटेर जाने छैन, ममा पनि कति माया छ, तिमीलाई पो थाहा छैन। तिमी भएर अर्थ रह्यो मेरो सासको, तिमी बिना त जिते पनि मेरो अर्को। सम्हाल न, सम्हाल न, साँचेर राख माया समेटेर भए पनि तिमीलाई, तिमीलाई। पाएँ जब मैले तिम्रो साथ, भयो मेरो सबै आश।
जागी उठेर
सपनाको संसार साह्रै राम्री देखिन्छौ तिमी। आँसुले मुहार ढाक्दा तिम्रो उज्याली हेर्दा आँखामा तिम्रो, तिमी भएर अर्थ रह्यो मेरो सास तिमी बिना त।
लास्ट अँगाल्ने छु तिमीलाई म प्लस थाम्न आँट्यो। थाहै भएन, थाहै भएन, कसरी भयो मुटुको भावना, चित्त बुझाउँ कसरी म। तिमीलाई म।